चौतर्फी दबावपछि भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्याद हट्यो। भ्रष्टाचार गर्ने व्यक्तिलाई अवकाशपछि पनि जुनसुकै समयमा मुद्दा चलाउन सकिने। बेपत्ता परिवारको प्रश्न, शान्ति सम्झौतामा भनिएको 6 महिना कहिले पुग्छ सरकार? अपराधीहरूलाई जनताको बीचमा नाङ्गे झार पार्नुपर्छ, संरक्षण गर्ने होइन। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। दुर्व्यसनका कारण संसार नै सखाप हुँदै जाने स्थिति सिर्जना भएको जिकिर। एउटै थलोमा प्रधानमन्त्री ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको योग अभ्यास। प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर, म असत्य बोल्दिन, हिंसा गर्दिन। स्थानीयसँग गुनासो सुन्न भक्तपुर पुगे राष्ट्रपति रामचन्द्र पौडेल। राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुलपछि पारस बाहुन पनि बर्खास्त। एमाले महासचिवको प्रश्न, माओवादीले चाहिँ संविधानले नस्वीकारेको भाषा बोल्न मिल्छ र? राम्रो टिम बनेपछि नेतृत्व छोड्छु, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनार्दनलाई छेउमा राखेर प्रचण्डले भने, अब देश दुनियाँमा माओवादी अध्यक्ष भन्दा प्रचण्ड ठूलो भइसक्यो। जनार्दनको प्रस्तावलाई मैले पार्टी बनाउने चिन्ताका रूपमा लिएको छु, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सरकारलाई खबरदारी गर्न 100 दिन कुर्नु नपर्ने जिकिर। देश अभिभावकविहीन भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। लिङ्गदेनको विश्वास राप्रपा आगामी निर्वाचनमा पहिलो पार्टी बन्छ। गौरा पर्वमा भएको घटनालाई गम्भीरतापूर्वक लिएको गृहमन्त्री रमेश लेखकको भनाई। पाँचथरको फालेलुङमा द्वन्द्वकालको ग्रेनेड पड्किँदा एकै घरका दुई नाबालक दाजु बहिनीको मृत्यु। पाँचथर विस्फोटको घटनाका दोषीलाई कारवाही गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। पाँचथर घटनाबारे गृहमन्त्री रमेश लेखकले भने, सशस्त्र द्वन्द्वको पीडा अझै जीवितै छ। फोहोर उठाउने विषयमा विवाद हुँदा बेलचाले हानेर एकजनाको हत्या। सिन्धुलीबाट रिभल्भर सहित एकजना पक्राउ। नेपाल आयल निगमको डिपोमा एकजनाको हत्या। बर्दघाट सुस्तापूर्वका औसतीमा 68 लाखमा बनेको भ्यू टावर प्रयोगविहीन। भ्यू टावर बन्यो दुर्व्यसनीको अखडा। नेपालमा सम्भावना नै सम्भावना रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको दावी। अर्थतन्त्र चलायमान बनाउन निर्माण उद्योगलाई चलायमान बनाउनु पर्नेमा व्यवसायीहरूको जोड। पोखरेली पर्यटन व्यवसायी संस्थाहरूको छाता संगठन पोखरा पर्यटन परिषदको अध्यक्षमा तारानाथ पहारी निर्वाचित। अन्तर्राष्ट्रिय खबरमा भारतको गुजरातमा बाढीका कारण मृत्यु हुनेको संख्या 35 पुग्यो। इजरायली सेनाद्वारा तुलकारममा पीआईजे कमान्डर सहित 6 प्यालेस्टाइनीको हत्या। र खेल खबरमा रंगशाला बनाउन एन्फाले माग्यो सरकारसँग जग्गा। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। चौतर्फी दबावपछि भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्याद हटेको प्रसङ्गबाट। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार सम्बन्धी कसुरमा 5 वर्षे हदम्याद हटाउने विषयमा सहमति जुटेको छ। शुक्रबार बसेको समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा सरकारले ल्याएको 5 वर्षे हदम्याद हटाउने विषयमा सहमति जुटेको हो। बैठकमा गृहमन्त्री रमेश लेखकले सरकार 5 वर्षे हदम्याद हटाउन तयार रहेको बताए। सरकारले सो सहमति जनाएपछि समितिका सभापति रामहरि खतिवड़ाले विधेयकको दफा 16मा राखिएको हदम्यादको प्रावधान हटाउने प्रस्ताव समितिमा गरेका थिए। लगत्तै समितिका सम्पूर्ण सदस्यहरूले सो हदम्याद हटाउन सर्वसहमति जनाए। सरकारले भ्रष्टाचारका कसुरमा 5 वर्षे हदम्याद राख्दै विधेयक दर्ता गरेपछि यसबारे चौतर्फी दबाव बढेको थियो। मिडिया तथा जनस्तरबाट भएको दबावपछि बाध्य भएर सरकार हदम्याद हटाउन तयार भएको हो। भ्रष्टाचार गर्ने व्यक्तिलाई अवकाशपछि पनि जुनसुकै समयमा मुद्दा चलाउन सकिने व्यवस्थालाई निरन्तरता दिइने भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भइरहेको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा यस्तो व्यवस्था गर्ने समितिको बैठकमा सहमति भएको हो। समितिमा छलफल भइरहेको प्रस्तावित विधेयकको दफा 45 को उपदफा 1मा भ्रष्टाचार जन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने उल्लेख थियो। यद्यपि अहिले कानुन रहेको भ्रष्टाचार निवारण ऐन 2059 को दफा 45मा कुनै राष्ट्रसेवकले आफू कुनै पदमा बहाल रहेको अवस्थामा सरकारी वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकारको स्वामित्व भएको संस्थाको सम्पत्ति हिनामिना वा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धमा त्यस्तो व्यक्तिले आफ्नो पदबाट अवकाश प्राप्त गरेपछि पनि निज उप मुद्दा चलाउन ऐनमा लेखिएको कुनै कुराले बाधा नपुर्याउने उल्लेख छ। राष्ट्रपति रामचन्द्र पौडेलले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयकलाई प्रमाणीकरण गरेका छन्। राष्ट्रपति पौडेलले बिहिबार नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम उक्त विधेयक प्रमाणीकरण गरेसँगै यो ऐन बनेको छ। संघीय संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष सो विधेयक पेश भएको थियो। विधेयक प्रमाणीकरण चलिरहँदा पीडित परिवार भने बेपत्ता आफन्तको अवस्थाबारे सरकारसँग प्रश्न सोधिरहेका थिए। अन्तर्राष्ट्रिय विश्व बेपत्ता पारिएका व्यक्तिहरूको दिवसको अघिल्लो दिन बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगले आयोजना गरेको कार्यक्रममा उनीहरूले आफ्ना मानिस कहाँ छन् र विस्तृत शान्ति सम्झौतामा 6 महिनाभित्र सार्वजनिक गर्ने भनिए पनि किन भएन भनेर प्रश्न गरे। महान्यायाधिवक्ता कार्यालयमा आयोजित कार्यक्रममा 10 वर्षे द्वन्द्वका क्रममा बेपत्ता पारिएका परिवारहरूले एकै स्वरमा यस्तो प्रश्न गरेका हुन्। 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतामा द्वन्द्वकालमा बेपत्ता भएका व्यक्तिहरूको अवस्था 6 महिनाभित्र सार्वजनिक गरिने भनिएको थियो। विस्तृत शान्ति सम्झौतामा दुवै पक्षद्वारा बेपत्ता पारिएका व्यक्तिहरूको तथा युद्धको समयमा मारिएकाहरूको वास्तविक नाम थर र घरको ठेगाना सम्झौता भएको मितिले 60 दिनभित्र सूचनाहरू सार्वजनिक गरी परिवारजनलाई समेत जानकारी उपलब्ध गराउन मन्जुर गर्दछन् भनिएको थियो। उक्त सम्झौता भएको 18 वर्षमा पनि पीडितहरूले बेपत्ता पारिएका आफन्त फेला पार्न सकेका छैनन्। यसरी आफन्त बेपत्ता भएर खोजीमा रहेका पीडितमध्ये एक हुन् नवराज ढुङ्गाना। 2059 सालमा उनका दाजुलाई नेपाली सेनाले काठमाडौँको भद्रकालीबाट पक्राउ गरेको थियो। पछि उनलाई नेपाली सेनाको भैरव दल गणमा लगेर राखिएकोसम्म उनले जानकारी पाए। त्यसपछि आजसम्म उनले दाजुका बारेमा कुनै सूचना पाएका छैनन्। माओवादी भएको आरोपमा सडकमा हिँडिरहेका मेरा दाजुलाई सेनाले लगेको थियो। हामीले खोजी गर्दा भैरव दल गणमा राखिएकोसम्म जानकारी पायौँ, तर आजका मितिसम्म न लास पाएका छौँ न सास पाएका छौँ। आचार्यले भने वर्षौंदेखि न्यायको पर्खाइमा पीडित छन्, यो अवस्थासम्म कहिलेसम्म रहने हो? ढुङ्गानाले 2063 सालमै भएको विस्तृत शान्ति सम्झौतामा बेपत्ता सार्वजनिक गर्ने भनियो, तर हालसम्म नभएको भन्दै यसको जिम्मेवारी कसले लिने भन्ने प्रश्न उठाए। कानुन मन्त्री अजय कुमार चौरासिया र महान्यायाधिवक्ता रमेश बडाललाई साक्षी राख्दै आफूले फेरि एकपटक सरकारलाई प्रश्न सोध्ने उनको भनाइ छ। उनले विस्तृत शान्ति सम्झौतामा भनिएको 6 महिना कहिले पूरा हुने हो भन्ने प्रश्न गरे। उनले अहिले पास भएको विधेयक पूर्ण नभएको र पीडित मैत्री नभएको आरोप पनि लगाए। विधेयकमा हामीले सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय मापदण्ड भनेका थियौँ, तर राजनीतिक सहमतिमा जारी भएको विधेयक पीडितले न्याय पाउन पर्याप्त छैन। द्वन्द्व पीडितलाई न्याय दिँदैन, उनले भने। यसले न्याय दिन सक्दैन भने हाम्रा लागि के खुसीको कुरा भयो, तर यसो भनेर विधेयकमा केही सकारात्मक बुँदा छैनन् भनेको होइन। ढुङ्गानाले विधेयकमा केही राम्रा र केही नराम्रा कुरा रहेको भन्दै सकिन्छ भने नराम्रा कुरा अझै सम्बोधन गरौँ भन्ने पीडितहरूको माग रहेको बताए। उनले मुद्दा चलाउँदा 75% सजाय माग गर्ने हुनुपर्नेमा छुट दिने राख्नु गलत भएको दावी गरे। मान्छे मार्नेलाई 20 वर्ष सजाय होला, अहिलेको विधेयक अनुसार त्यसमा 5 वर्ष ठहर होला अनि 6 महिना बसेपछि माफी दिने त होला, उनले भने। माफी नै दिने भएपछि कसरी न्याय भयो? सबै द्वन्द्व पीडितको ठेक्का लिन्न, तर मेरो परिवारले न्याय पाउँदैन। ढुङ्गानाले विगतमा बेपत्ता आयोगले दिएको परिचय पत्रमा पनि त्रुटि भएको बताए। उनले विधेयक त पास भयो, तर अब आयोगमा पदाधिकारी कसरी नियुक्ति हुन्छ भन्ने कुराले नै न्याय पाउने वा नपाउने विषय निर्धारण गर्ने प्रश्न पारे। आयोगका पदाधिकारीहरूको सिफारिसमा राजनीतिक भागबण्डा हुँदैन भन्ने छैन, पीडितलाई हेप्ने आयोग गठन हुन सक्छ। ढुङ्गानाले भने विगतमा पनि राजनीतिक भागबण्डा गर्दा नै आयोगहरू असफल भएका थिए। मेरो दाई बेपत्ता हुँदाको पीडा मलाई मात्र थाहा छ। राजनीतिक दलको कोटामा आउने पदाधिकारीले कसरी बुझ्छ? त्यसैले न्यायबाट वञ्चित नपारियोस्। उदय कुमार साहुको बुवा बेपत्ता छन्। गाउँको विद्यालयमा पढाइरहँदा बुबाको अपहरण भएको थियो, तर आजसम्म उनको अवस्थाबारे न राज्यले जानकारी दिएको छ न अपहरण गर्ने पक्षले नै जानकारी दिएको छ। विद्यालयमा शिक्षा दिन जानुभएका मेरो बुवालाई बलपूर्वक बेपत्ता पारियो, तर आजसम्म हामीले उहाँको न लास न अवस्थाबारे जानकारी पाएका छौँ, शाहले भने। 18 वर्षदेखि सडकमा यही माग गरेर हिँडेका छौँ, पीडितलाई झन पीडा दिने काम भएको छ, मैले न्याय पाउने कि नपाउने? शाहले तत्कालीन समयमा 6 महिनाको बेपत्ता अवस्था सार्वजनिक हुने भनेको, तर यस्तो 6 महिना कयौं पटक बिते पनि तर किन पूरा भएन भन्ने प्रश्न गरे। आयोगको नियुक्तिले विगतमा न्याय दिएन, अब पनि विगतको जस्तो नहोस्, शाहले भने। ऐन संशोधन गर्नुभयो, धन्यवाद, तर अब पनि सच्याउन सकिन्छ भने सच्याउँ। सजायमा 75% छुट दिँदा पीडकले उन्मुक्ति पाउँछन्, यस्तो उन्मुक्ति नहोस्। महान्यायाधिवक्ता पनि राजनीतिक पद भएको भन्दै शाहले राजनीतिक सहमतिमा आएको ऐनमा टेकेर पीडकलाई उन्मुक्ति हुन्छ कि भन्ने आशंका रहेको शाहले बताए। उनले भने, हाम्रो आलोचना सहितको समर्थन भए पनि पदाधिकारी नियुक्ति पारदर्शिता होस्। 20 वर्षअघि बेपत्ता भएको व्यक्तिको छानबिन कसरी होला भन्दै उनले प्रश्न गरे। उनले भने, गाडिएका कतिको कंकाल पनि नपाइएला, कंकाल नै पाए पनि पहिचान गर्न कठिन होला। द्वन्द्वकालमा जमुना रोक्काले पति गुमाइन्। नेपाली काङ्ग्रेसको युवा सङ्घको राजनीतिमा सक्रिय उनका पतिलाई माओवादीले काम छ भनी अपहरण गरेर काठमाडौँ लगेका थिए। ओखलढुङ्गाबाट लगेपछि काठमाडौँको कोटेश्वरमा पतिको हत्या गरेको जमुनाले सुनिन्, तर लास आजसम्म देख्न पाएकी छैनन्। मैले आजसम्म पतिको लास देख्न पाएको छैन, हत्या भयो कि भएन कसरी पत्याउने? उनले भनिन्, श्रीमान नहुँदा मैले परिवार कसरी चलाएँ होला? सरकारले 10 लाख राहत दिएको छ, तर त्यो पर्याप्त छ त? उनी जस्तै भक्तिप्रसाद आचार्य पनि पीडित हुन्। आचार्यले द्वन्द्वकालमा श्रीमती गुमाएका हुन्। माइत जान्छु भनेर हिँडेकी उनकी श्रीमती बेपत्ता भइन्। बाटैमा गोली हानेर मारिएको उनले जानकारी पाए, तर हालसम्म लास पाएका छैनन्। 2060 सालमा मैले श्रीमती गुमाएँ, तर हालसम्म लास पनि पाएको छैन। उनले भने, राज्यको शासन चलाउनेले नागरिकसँग के बोलेको छ ख्याल गरिनुपर्छ। पब्लिकलाई रुवाउने मात्र काम भएको छ। उनले 6 महिनामा बेपत्ताको अवस्था सार्वजनिक गर्ने भनेकोमा 18 वर्ष पुग्दासम्म किन पुरा नभएको भन्ने प्रश्न गरे। आचार्यले बेपत्ता परिवारलाई परिचय पत्र बनाउन कठिन र न्याय पाउन झन कठिन रहेको बताए। पीडितहरूले यसरी एकपछि अर्को गुनासो राखिराख्दा आफ्नो पीडा राख्न मञ्चमा पुगिन् पूर्व सांसद सावित्रा गुरुङ दुरा। उनले पनि 22 वर्षअघि आफ्ना पतिलाई द्वन्द्वको समयमा गुमाएकी थिइन्। माओवादी केन्द्रमा सक्रिय राजनीति गरिरहेकी उनले शान्ति सम्झौतामा भनिएको 6 महिना अहिले 18 वर्ष बित्दा पनि पूरा हुन नसकेको गुनासो गरिन्। मेरा श्रीमान पूर्ण पौडेल बेपत्ता भएको 22 वर्ष पुगेको छ। शान्ति प्रक्रियाको यत्रो वर्ष भयो। विस्तृत शान्ति सम्झौतामा 6 महिनाभित्र सार्वजनिक गर्ने भनिएको थियो। उनले भनिन्, 18 वर्ष भयो तर किन हुन सकेन? राज्य गम्भीर हुन सकेन। विधेयक नबने पनि गर्न सकिने काम धेरै रहेकोमा राज्यले यतिका वर्षसम्म त्यसतर्फ ध्यान नदिएको उनको भनाइ थियो। ऐन बन्न हामीले रोकेनौँ, ऐन बन्नुपर्ने थियो, बनेको छ, तर अब आयोग बन्दा पीडितहरूको अपनत्व के हो? उनले भनिन्, राज्यले आफ्नो मान्छे हेरेर मापदण्ड नबनाओस्, पीडितहरूको अपनत्व हुने गरी पदाधिकारी सिफारिस गरियोस्। द्वन्द्वकालमा छोरा गुमाएका पूर्व सांसद एकराज भण्डारीले विस्तृत शान्ति सम्झौतामा भनिएको 6 महिना कहिले पूरा हुन्छ भन्ने प्रश्न गरे। पीडितले आँसु देखाएर दिवस मनाउने अवस्था छ। बेपत्तालाई 60 दिनभित्र सार्वजनिक गर्ने भनिएको थियो, तर अहिलेसम्म पनि त्यो दिन आएको छैन। उनले भने, राजनीतिमा नलागेको र एनजिओमा नलागेको व्यक्ति आयोगमा ल्याउनुपर्छ। उनले आयोग बनाउँदा राजनीतिबाट टाढा भएको व्यक्तिलाई जिम्मेवारी नदिने हो भने फेरि पनि सफल नहुने दावी गरे। दुई आयोगमा पदाधिकारी हुनका लागि नेताहरूको चाकडी सुरु भएको छ, यस्तो हुनु हुँदैन। उनले भने, त्यस्तै एनजिओ चलाउनेलाई आयोगमा नल्याउनुहोस्। भण्डारीले अहिले बनेको टीआरसी विधेयक पीडित मैत्री रहेको दावी समेत गरे। पीडितको चित्त नबुझे अदालत जान पाउने व्यवस्था खुल्ला राखेका छौँ। पीडितले नमानेसम्म परिपूर्ण हुँदैन, मुद्दामा जान सकिन्छ। उनले भने, राज्यले आफ्नो दायित्व बुझेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा दुर्व्यसनमा लाग्ने युवाहरूको विशाल सञ्जाल रहेको उल्लेख गर्दै त्यस सञ्जाललाई समाप्त पार्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित लागु औषध दुर्व्यसन विरुद्ध सचेतना अभियान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दुर्व्यसनीमा संलग्न सञ्जालले नयाँ पुस्तालाई प्रभाव पार्न, समाजलाई खत्तम पार्न र आपराधिक क्रियाकलापलाई प्रोत्साहन गरिरहेको उल्लेख गर्दै यसलाई निर्मूल पार्न सबैले भूमिका खेल्न आवश्यक रहेको बताएका छन्। उनले भने, नेपालमा समेत दुर्व्यसनी र दुर्व्यसनमा लाग्नेहरूको एउटा सञ्जाल देखिएको छ। त्यो सञ्जाललाई पुरै रूपमा हामीले समाप्त पार्नुपर्छ। नसकिने कुरा केही पनि छैन। सबै युवाहरूले आफ्नो ठाउँबाट इमान्दार भएर लाग्नुभयो भने नसकिने कुरा हुँदैन। त्यस्ता दुर्व्यसनीहरूलाई जेल कोच्न सकिन्छ। त्यस्ता अपराधीहरूलाई कसैले पनि संरक्षण गर्ने होइन। नयाँ पुस्तामा प्रभाव पार्न, नेपाली समाजलाई खत्तम पार्न र पैसाको लोभमा अत्यन्त अपराधिक क्रियाकलापहरू संलग्न हुने अपराधीहरूलाई छुट दिने, सहानुभूति व्यक्त गर्ने, उन्मुक्ति दिने काम गर्नु हुँदैन। अहिलेका युवा तथा विद्यार्थीहरूले देशलाई अथाह माया गर्नुपर्ने अध्यक्ष नेपालको भनाइ छ। पछिल्लो समयका युवाहरूमा अध्ययनशीलताको कमी रहेको उल्लेख गर्दै उनले मान्छेलाई योग्य र सक्षम बनाउनका लागि अध्ययनको आवश्यकता पर्ने बताए। दुर्व्यसनका कारण संसार नै सखाप हुने स्थिति सिर्जना भइरहेको प्रति चिन्ता व्यक्त गर्दै अध्यक्ष नेपालले युवाहरूलाई नराम्रो सङ्गत गर्न नहुन सुझाएका छन्। अहिले युवा र विद्यार्थीहरूले सबैभन्दा बढी देशलाई माया गर्नुहोस्, देश र देशवासीलाई माया गर्नुभयो भने मात्र तपाईँको जीवन सार्थक हुन सक्दछ। ज्ञान र चेतना बढाउनको लागि पर्याप्त अध्ययनको आवश्यकता पर्दछ। मान्छेलाई योग्य र सक्षम बनाउनको लागि पनि अध्ययनको आवश्यकता पर्दछ। मेहनतले नै हामीलाई सफलताको शिखरमा पुर्याउन सकिन्छ। जीवनमा आएका चुनौतीहरूलाई चिरेर अगाडि बढ्न सकियो भने संसारमा गर्न नसकिने चिज संसारमा केही पनि छैन। घरको जग बलियो भयो भने मात्र सिङ्गो घर बलियो हुन्छ भने चाहिँ सानैबाट राम्रो मेहनत गरे मात्र भोलिको भविष्य सुन्दर छ। त्यसैले आजैदेखि श्रम गरेर सज्जनको सङ्गत गरेर अगाडि बढ्नुहोस्। नराम्रो बानीको बेहोरा विकास नगर्नुहोस्। दुर्व्यसनका कारण संसार नै सखाप हुँदै जाने स्थिति सिर्जना भएको छ, उनको भनाइ छ। संघीय सरकारका मन्त्री तथा दुवै संसदका सदस्यले शुक्रबार बिहान एकै थलोमा बसेर योग अभ्यास गरेका छन्। संसद सचिवालयसँगको सहकार्यमा दुवै सदनका सम्पूर्ण सांसदका लागि ध्यान, योग र अध्यात्म स्वजागरण कार्यक्रम आयोजना गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीसँगै सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, गृहमन्त्री रमेश लेखक, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत लगायतले पनि योग अभ्यास गरे। कार्यक्रममा जीवन विकास विशेषज्ञद्वय रमेश नेपाल र एलपी भानु शर्माले योग, ध्यान, अध्यात्म र मनोविज्ञानका विधि र सूत्रहरूको प्रयोग र अभ्यास गराइए। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले कहिल्यै असत्य नबोल्ने दावी गरेका छन्। संघीय संसदहरूका लागि जीवन विज्ञान संस्थाद्वारा आयोजित स्वजागरण कार्यक्रममा बोल्दै आफूले अरूको अधिकार र सम्पत्तिमा लोभ नगर्ने बताए। उनले भने, म हिंसा गर्दिन, म असत्य बोल्दिन, म अरूको अधिकार र सम्पत्तिमा लोभ गर्दिन, भ्रष्टाचार गर्दिन भन्ने पवित्र भावका साथ हामीले काम गर्नुपर्छ। अराजकता र अशिष्टता नभई हजारौं वर्ष पहिले नेपाली पुर्खाले यसै भूमिबाट सुरु गरेका योगलाई विस्तार गर्नुपर्ने बताए। योग र ध्यानले मुटु र मस्तिष्कलाई स्वस्थ राख्ने उनको भनाइ छ। उनले योगमय समाजले शान्ति, सुख र समृद्धि हासिलमा सहयोग पुग्ने बताउँदै अनुशासनको पालना गरी सकारात्मक रूपान्तरण गर्न पनि आग्रह गरेका छन्। सार्वजनिक स्थलमा राष्ट्रपति भन्ने कार्यक्रम तय भएसँगै शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल भक्तपुर दरबार स्क्वायर पुगेका छन्। हरेक महिनामा एक दिन सार्वजनिक स्थलमा पुग्ने कार्यक्रमको शुभारम्भको लागि राष्ट्रपति भक्तपुर पुगेका हुन्। सार्वजनिक स्थलमा उनले आम नागरिकसँग संवाद गर्ने, स्थानीयहरूको गुनासो सुन्ने यस अभियानको प्रमुख उद्देश्य रहेको बताइएको छ। कार्यक्रम अन्तर्गत पहिलो दिन भक्तपुर दरबार स्क्वायरमा राष्ट्रपति पौडेलले स्थानीयसँग भलाकुसारी गर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय महामन्त्री मुकुल ढकाल बर्खास्त भए लगत्तै सो पार्टीका सुदूरपश्चिम महामन्त्री पारस बाहुन पनि बर्खास्त भएका छन्। रासोपा सुदूरपश्चिम कार्यसमितिका सभापति प्रकाश विष्टले एक विज्ञप्ति जारी गर्दै बाहुन पदमुक्त भएको जानकारी गराएका हुन्। उनलाई बिहिबार पदमुक्त गरिएको हो। बाहुन नेतृत्वलाई असफल बनाउन भूमिका खेलेको भन्दै पदमुक्त गरिएको सभापति विष्टले जानकारी दिए। यहाँले पछिल्लो समयमा सङ्गठन र नेतृत्वलाई असहज, असफल बनाउने विविध क्रियाकलापहरू गर्नुभएको हुँदा सोबारे स्पष्टीकरण सोधिएकोमा उक्त स्पष्टीकरण पत्रको जवाफ सन्तोषजनक नभएको हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको विधान 2079 को धारा 30 को उपधारा 1 को ग र दोस्रो संशोधन विधानको भाग 7 धारा 28 उपधारा 1 को ट बमोजिम यहाँलाई आजको मिति 2081 भदौ 13 गते बिहिबारका दिनदेखि प्रदेश महामन्त्री पदको जिम्मेवारीबाट मुक्त गरिएको बेहोरा जानकारी गराउँदछु, विज्ञप्तिमा लेखिएको छ। कारबाही गर्नु अघि प्रदेश समितिले 21 बुँदे कारण देखाउँदै 72 घण्टे स्पष्टीकरण सोधेको थियो। महामन्त्री बाहुनले पनि भदौ 11 गते नै 21 बुँदे जवाफ फर्काएका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रले संविधान नस्वीकारेको भाषा बोल्न मिल्छ भन्दै प्रश्न गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो प्रश्न गरेका हुन्। पोखरेलले संविधानले जनयुद्ध नचिन्ने तर माओवादीले जनयुद्ध भनिरहेको बताए। एमाले र काङ्ग्रेसलाई संविधानको भाषा बोलेन भनेर विरोध गर्ने माओवादीले चाहिँ संविधानले नस्वीकारेको भाषा बोल्न मिल्छ र भन्दै उनले प्रश्न गरेका छन्। अहिले माओवादीका मित्रहरू माओवादी आन्दोलनलाई हिंसात्मक आन्दोलन भनेकोमा उत्तेजित भएको देखिन्छ, उनले उल्लेख गरेका।
छन्। तर संविधानले जनयुद्ध चिन्दैन, माओवादी सांसदहरू जनयुद्ध भनिरहेकै सुनिन्छ। एमाले र काङ्ग्रेसलाई संविधानको भाषा बोलेन भनेर विरोध गर्नेले माओवादीले चाहिँ संविधानले नस्वीकारेको भाषा बोल्न मिल्छ र? हाल संसदमा चलिरहेको तिक्ततापूर्ण बहसको सर्जक नै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भएको आरोप लगाउँदै पोखरेलले लेखेका छन्, नयाँ सरकार गठन भएको 100 दिन नपुग्दै प्रधानमन्त्री र नयाँ समीकरणका विरुद्धमा उनले दिएको अराजनीतिक र असंसदीय अभिव्यक्ति नै आजको द्वन्द्वको कारण हो। प्रचण्डको गलत र कुण्ठाग्रस्त अभिव्यक्तिको प्रतिवाद सत्तापक्षबाट हुनु स्वाभाविक नै हो। त्यसबाट माओवादीका मित्रहरू धेरै उद्वेलित हुनु पर्दैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राम्रो टिम बनेपछि पार्टीको नेतृत्व छोड्ने बताएका छन्। पार्टीको कर्णाली प्रदेश स्तरीय परामर्श बैठकमा सहभागी हुन सुर्खेत पुगेका प्रचण्डले भने, अब 70 गर्दैछु, सधैँ नेतृत्वमा बसिरहनुपर्छ भन्ने छैन। एउटा राम्रो टिम बनेपछि म अर्को भूमिकामा जाने सोचमा छु। सरकारबाट बाहिरिएपछि आफू पार्टीलाई मजबुत बनाउन लागि परेको उल्लेख गर्दै उनले अहिले नै नेतृत्व हस्तान्तरण उपयुक्त नहुने बताएका छन्। अध्यक्षभन्दा माथि प्रचण्ड भइसकेको भन्दै उनले पार्टीको अध्यक्षमै रहिरहने सोचमा नरहेको बताए। अध्यक्ष भन्ने पद मेरा लागि त्यति ठूलो छैन, उनले भने। संसारले नै प्रचण्डलाई ठूलो परिवर्तनको संवाहकका रूपमा स्वीकारेको अवस्थामा मलाई अध्यक्ष हुनैपर्छ भन्ने नै छैन। उनले पार्टीभित्र नेतृत्व गर्ने अर्को टिम नबनिसकेकाले हस्तान्तरण गर्ने विषय तत्काल उपयुक्त नहुने बताए। नेतृत्वको बारेमा जहिले पनि छलफल भइराख्छ, तर अहिले नै नेतृत्व हस्तान्तरणको कुरा त्यति उपयुक्त छैन, उनले भने। उपमहासचिव जनार्दन शर्माले ल्याएको प्रतिवेदनमा पनि अहिले नै अध्यक्ष छोडेर अर्को अध्यक्ष बनाउने नभनेको उनले बताएका छन्। अध्यक्ष प्रचण्डले माओवादी केन्द्र फुट्छ भन्ने हल्ला डिजाइन गरेर बाहिर ल्याइएको जिकिर गरे। पार्टीभित्र कुनै आन्तरिक विवाद नरहेको र भएका विवाद पनि समाधान भएको उनको दावी छ। एक फरक प्रसङ्गमा अध्यक्ष प्रचण्डले एमाले सांसदहरूले सदनमै जनयुद्धलाई हिंसा शब्द प्रयोग गर्नु जायज नभएको बताए। संविधानले विस्तृत शान्ति सम्झौतालाई नै संविधानकै अङ्ग बनाएकाले एमाले सांसदहरूले त्यसरी बोल्न नहुने उनले बताए। संविधानमै सशस्त्र युद्धको कुरा, जनयुद्धको कुरालाई व्याख्यात्मक टिप्पणीमा माओवादी जनयुद्ध भनेरै शब्द प्रयोग गरिएको छ, त्यसमा सबैको सहमति हो, अध्यक्ष प्रचण्डले भने। एक समय जसले हिंसा भनेर शब्द प्रयोग गर्नुभयो उहाँले त जनयुद्धको प्रशंसा नै गर्नुहुन्थ्यो। उनले माओवादी केन्द्रको ऐतिहासिक भूमिका र महत्त्वलाई अपमानित हुने गरी नबोल्दा राम्रो हुने बताए। भ्रष्टाचारलाई संरक्षण गर्नका लागि सरकार परिवर्तन भएको र सो तथ्य पुष्टि हुँदै गएको दावी गर्दै उनले गलत कार्य गर्नेलाई माओवादी केन्द्रले नछोड्ने समेत चेतावनी दिए। गलत गरे छोड्दैनौँ, यो विद्रोहको भाषा होइन, उनले भने। सदन र सडक दुवै ठाउँमा प्रतिकार गर्छौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सरकार किन फेरियो भनेर नेपालमा आफूले जति कसैले नबुझेको बताएका छन्। शुक्रबार प्रशिक्षण कार्यक्रममा सहभागी हुन सुर्खेत पुगेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 100 दिन हनिमुनको दिन भनिए तापनि यिनै दिनमा थुप्रै ज्यादती र गलत काम भएको बताएका हुन्। गलत काम भए हामी छोड्दैनौँ भन्ने हाम्रो भाषा हो, त्यो विद्रोहको भाषा भनिँदैन, उनले भने। बेथिति र भ्रष्टाचारीलाई जोगाउनकै लागि सरकार परिवर्तन भएको हो। गलत कार्य गर्नेलाई माओवादी केन्द्रले छोड्दैन, जरुरी परे सडकमा पनि जान्छौँ। सरकारबाट बाहिरिएपछि आफू पार्टीलाई मजबुत बनाउन लागि परेको अध्यक्ष प्रचण्डले बताए। साथै अध्यक्ष प्रचण्डले नेतृत्व हस्तान्तरण उपयुक्त नरहेको बताएका छन्। म झन्डै 70 वर्ष गर्दैछु, सधैँ नेतृत्व गरिरहने रुचि छैन, उनले भने। अब त मलाई अध्यक्ष भन्ने पद त्यति ठूलो लाग्दैन। देश दुनियाँमा अध्यक्षभन्दा प्रचण्ड माथि भइसक्यो। एउटा राम्रो टिम बनेपछि म अर्को भूमिकामा जाने सोचिरहेको छु। पार्टी फुट्ने भन्ने चर्चा गलत भएको पनि उनले बताए। उक्त विषय गलत प्रचार गर्न नियोजित रूपमा भ्रम सिर्जना गरेको धारणा व्यक्त गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपमहासचिव जनार्दन शर्माले पार्टीमा राखेको लिखित प्रस्तावलाई सहज रूपमा लिएको बताएका छन्। प्रस्ताव पार्टी बनाउने चिन्ताका साथ आएको र आफूले सहज रूपमा लिएको प्रचण्डको भनाइ छ। शुक्रबार सुर्खेत विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले पार्टी फुटको चर्चा खारिज भइसकेको बताए। छेउमा बसेका शर्मालाई देखाउँदै प्रचण्डले भने, प्रभाकरजी यहीँ हुनुहुन्छ, उहाँ आफैले यो मेरो फरक प्रस्ताव होइन, अरू साथीहरूले मौखिक राख्नुभयो, मैले लिखित राखेको हुँ। भोलि केन्द्रीय समितिको बैठकमा यसलाई आत्मसात गरेर लिएपछि मेरो पनि आत्मसात गरियो भन्ने हुन्छ भनेर भन्नुभयो। शर्माको प्रस्ताव पार्टी बनाउने चिन्ताका साथ आएको र ती विषयहरूलाई नै समेटेर दस्तावेज बनाइने प्रचण्डको भनाइ छ। नेतृत्व हस्तान्तरणको विषयमा प्रचण्डले राम्रो टिम बनेको खण्डमा आफै फरक भूमिकामा रहने प्रश्न पारेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले देश अभिभावकविहीन भएको बताएका छन्। शुक्रबार काठमाडौँमा पार्टीको केन्द्रीय सल्लाहकार समितिको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली जनताको मत पाएर बनेका ठूला राजनीतिक दलहरू नै अस्थिरताको कारक रहेको बताएका छन्। उनले आफूले पाएको मौकालाई राजनीतिक दलहरूले व्यक्तिगत र पार्टीको जीवन शासनलाई चिरस्थायी बनाउने काममा मात्रै लगाएको आरोप लगाएका छन्। उनले नेपालमा दुई दलीय व्यवस्था परिकल्पना गर्ने कुरा सामान्य कुरा नभएको पनि बताएका छन्। काङ्ग्रेस एमालेको दुई दलीय शासन व्यवस्थाको परिकल्पना सामान्य नरहेको उनले बताए। उनले राजनीतिक दलहरूले सत्ताको दुरुपयोग गरिरहेको आरोप पनि लगाएका छन्। उनले राप्रपा अब पनि जस्तो शक्ति बलियो नबने देशले अझै कष्ट बेहोर्नुपर्ने बताएका छन्। उनले भने अहिले देश एक प्रकारले अभिभावकविहीन भएको अवस्थामा छ। नेपाली जनताको मत जसले ठूलो दलको रूपमा प्राप्त गरे, जो अहिले सरकारमा छन्, उनीहरू स्वयं अस्थिरताको कारक हुन्। आफूले पाएको मौकालाई आफ्नो व्यक्तिगत जीवन र आफ्नो पार्टीको जीवन र शासनलाई चिरस्थायी बनाउने मौकाको रूपमा उपयोग गर्न खोजिरहेका छन्। सामान्य कुरा होइन कि नेपालमा दुई दलीय व्यवस्था परिकल्पना गर्ने कुरा भनेको सामान्य कुरा होइन। काङ्ग्रेस र कम्युनिस्टहरूले कस्तो कुराको आँट र परिकल्पना गरिरहेका छन्। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि यो 3.5 दशकको समयमा राजा ज्ञानेन्द्रको 18 महिनाको प्रत्यक्ष शासन बाहेक राजाले म आफै चलाउनु पर्यो भनेर 3 वर्षको हदम्याद मागेर चलाएकोमा त्यो 18 महिनामै दलहरूले आपत्ति जनाएपछि ल दलहरूले नै चलाउन भनेर छोडिदिएको हो। त्यो 18 महिनाको समय बाहेक जेसुकै नाममा होस् यही काङ्ग्रेस एमाले माओवादीको वरिपरि देशको सत्ता घुमिरहेको छ। सत्ताको कुन प्रकारको दुरुपयोग भएको छ हामी साँची छौँ। राप्रपा जस्तो शक्ति बलियो बनेर नआउने हो भने र जनतालाई अभिभावकत्व प्रदान नगर्ने हो भने देश ठूलो दुर्घटनामा जान्छ। अध्यक्ष लिङ्देनले अहिले देश हेर्दा सब ठिकठाक जस्तो लागे पनि भित्रभित्रै देशको परिस्थिति सामान्य नरहेको बताएका छन्। लिङ्देनले आगामी निर्वाचनमा आफ्नो पार्टी पहिलो पार्टी बन्ने विश्वास पनि व्यक्त गरे। केन्द्रीय सल्लाहकार समितिको पहिलो बैठकलाई सम्बोधन गर्दै नेता कार्यकर्तालाई निराशाको कुरा छोडेर पार्टी निर्माणमा लाग्न उनले निर्देशन दिएका छन्। राप्रपालाई अझै मजबुत ढङ्गले अगाडि बढाउनु पर्ने उल्लेख गर्दै अहिले देखिएका सबै विसङ्गति र विकृति विरुद्ध सडकमा समेत जाने बताए। उनले भने अझै समय छ, यही बीचमा पनि हामीले पार्टीलाई सक्रिय बनाउनका लागि ओडा तहसम्मै जान्छौँ। पार्टीको अभियानलाई पनि आन्दोलनको अङ्गको रूपमा अगाडि बढाउनुपर्छ। हामीले थालेको अभियानलाई निष्कर्षमा पुर्याउनुपर्छ। जहिले पनि निराशाको कुरा गरेर हुँदैन। निराशाको कुरा छाडेर सबै लाग्यौँ भने राप्रपा आगामी निर्वाचनमा सबैभन्दा ठूलो पार्टी बन्छ। त्यो विश्वासका साथ हामी काम गरिरहेका छौँ। मनमा कुनै निराशा राख्नु पर्दैन। टुँडीखेलमा गौरा पर्वको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति विरुद्ध भएको नाराबाजीलाई गम्भीरतापूर्वक लिएको गृहमन्त्री रमेश लेखकले बताएका छन्। शुक्रबार गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरेर उनले भने आलोचना गर्दा सभ्यता र संस्कृति पनि हेर्नुपर्छ। सांस्कृतिक कार्यक्रममा गएर राजनीतिक ढङ्गले नाराबाजी गर्ने कुरा हाम्रो सभ्यतासँग मेल खान्छ। आफ्नो मञ्च र सडकमा जतिसुकै विरोध गर्न पाइने लेखकले बताए। उनले भने तर विरोध गर्दा अरूको भावनालाई पनि ख्याल गर्नुपर्छ। पाँचथरको फालेलुङ गाउँपालिका 5मा ग्रेनेड विस्फोट हुँदा एकै घरका दुई नाबालकको मृत्यु भएको छ। पाँचथरका प्रहरी नायब उपरीक्षक हेमन्त भण्डारी छेत्रीका अनुसार दिलीप साँबाकी 2.5 वर्षीय छोरी प्रिन्सा र 11 वर्षीय छोरा दिप्सनको मृत्यु भएको हो। प्रिन्साको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटैमा र दिप्सनको इलाममा मृत्यु भएको हो। आइतराज केरुङको घरमा बिहिबार 3:30 बजेतिर बम विस्फोट भएको थियो। दिलीपको परिवार केरुङको घरमा बस्दै आएको थियो। विस्फोटमा उनका 4 छोराछोरी घाइते भएका थिए। घाइतेमध्ये प्रिन्सा र दिप्सनको मृत्यु भएको हो। 9 वर्षीय छोरा पवन र अर्का एक बालकको अवस्था सामान्य छ। प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालाका अनुसार प्रारम्भिक अनुसन्धानमा विस्फोट भएको वस्तु ह्यान्ड ग्रेनेड भएको पत्ता लागेको छ। विस्फोट भएको स्थान नजिकै अर्को बम जस्तो वस्तु पनि भेटिएको छ। त्यो फलामको डल्लोमा खिया लागेको छ। त्यो पनि विस्फोटक पदार्थ भएको आशंकामा नेपाली सेनाको बम डिस्पोजल टोली घटनास्थलतर्फ गएको छ। हाल सो स्थानलाई नेपाल प्रहरीको सुरक्षा घेरामा राखिएको छ। सेनाको टोली पुगेपछि विस्फोट भएको र शङ्कास्पद वस्तुको बारेमा विस्तृतमा थाहा हुने प्रमुख जिल्ला अधिकारी कोइरालाले बताएका छन्। फालेलुङ गाउँपालिकाका उपाध्यक्ष महेन्द्र हाङ जबेगुको बारीमा भेटेको वस्तु खोल्न खोज्दा घटना भएको बताउँछन्। घटनापछि कहाँबाट ल्यायो भनेर सोधी खोजी गर्दा नजिकै अमरिसो बारीमा भेटेको भनेका छन्। त्यहाँ गएर खोज्दा अर्को बम पनि भेटियो। माओवादी केन्द्रका नेता समेत रहेका जबेगुले भने यो बम द्वन्द्वकालकै जस्तो देखिन्छ। उनका अनुसार त्यही ठाउँमा अर्को एउटा नपड्किएको बम भेटियो।
नपड्किएको बम घरेलु हो, तर हिजो पड्किएको बम कस्तो हो भन्ने खालको खुलेको छैन। घटनास्थल आसपास अरू पनि बम छन् कि भनेर खोजी भइरहेको छ। पाँचथरका प्रहरी नायब उपरीक्षक हेमन्त भण्डारी छेत्रीका अनुसार भेटिएको बम नेपाली सेनाको टोलीले डिस्पोज गरिसकेको छ। डिस्पोजका क्रममा बम ह्यान्डमेड सकेट रहेको खुलेको उनले बताएका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा विस्फोट भएको पनि ह्यान्डमेड सकेट नै रहेको देखिएको उनले बताए। डिस्पोज गरेको बम ह्यान्डमेड सकेट हो, विस्फोट भएको पनि ह्यान्डमेड सकेट हो भन्ने छ। उनले भने कति वर्ष पुरानो हो भन्ने फरेन्सिक जाँचपछि खुल्छ। बम विस्फोट भएको घर आइतराज केरुङको हो। उनी माओवादी केन्द्र सशक्त सङ्घर्षमा हुँदा पार्टी कार्यकर्ता थिए। 2062 साल यता भने उनी सदरमुकाम फिदिममा व्यवसाय गरेर बस्छन्। उनको खाली रहेको घरमा अहिले ज्ञानबहादुर राईको परिवार बस्छ। उनीभन्दा अगाडि दिलीप सावाको परिवार बस्थ्यो। माओवादी कार्यकर्ताको घर नजिकै खिया लागेको अवस्थामा भेटिएको बम द्वन्द्वकालकै रहेको प्रहरी स्रोतले बताउँछ। त्यति बेला कसैले बारीमा लुकाएर बिर्सिएको हुन सक्छ, प्रहरी स्रोतले भन्यो। पहिले द्वन्द्वकालमा त्यो माओवादीको चहल पहल हुने क्षेत्र पनि हो। प्रहरी नायब उपरीक्षक भण्डारीले पुरानो र खिया लागेका कारण बम द्वन्द्वकालकै हुन सक्ने बताए। कति वर्ष पुरानो हो भन्ने चाहिँ नेपाली सेनाले फरेन्सिक जाँच गरेपछि मात्रै थाहा हुने उनले बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले पाँचथरको फालेलुङ गाउँपालिका 5 डाँडा गाउँमा बम विस्फोटमा दुई बालबालिकाको मृत्यु भएको घटनाको अनुगमन सुरु गरेको छ। बिहिबार स्थानीय आइतराज केरुङको घरमा बम विस्फोट हुँदा 2 वर्षीय प्रिन्सा सावा र 11 वर्षीय दिप्सन सावाको मृत्यु भएको थियो। त्यस्तै 10 वर्षीय पवन राई र 7 वर्षीय दिप्सन राई घाइते भएका थिए। आयोगले शुक्रबार एक विज्ञप्ति जारी गरी उक्त घटनाको कोशी प्रदेश कार्यालयले अनुगमन सुरु गरेको जानकारी दिएको छ। आयोगले उक्त विस्फोट द्वन्द्वकालमा द्वन्द्वरत पक्षबाट जथाभावी छाडिएका विस्फोटक पदार्थ हुन सक्ने आशंका गरेको छ। आयोगले पटक पटक यस्ता विस्फोटक पदार्थ हटाउन र त्यसको प्रगति आयोगमा जानकारी गराउन सिफारिस गर्दा पनि यसरी बालबालिकाको ज्यान जानु दुःखद भएको पनि बताएको छ। उक्त घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न, घाइतेको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था मिलाउन, घाइते तथा मृतकका परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न पनि आयोगले माग गरेको छ। त्यस्तै जथाभावी छोडिएका यस्ता विस्फोटक पदार्थहरू निष्क्रिय पारी पुनः यस प्रकारका घटना दोहोरिन नदिन आयोगले सरकारलाई निर्देशन दिएको छ। पाँचथरको फालेलुङ गाउँपालिका 5मा ग्रेनेड विस्फोट भएर दुई नाबालकको मृत्यु भएको घटनाप्रति गृहमन्त्री रमेश लेखकले दुःख व्यक्त गरेका छन्। सशस्त्र द्वन्द्वका बेला राखिएका ग्रेनेड पड्किँदा दुःखद घटना भएको रिपोर्टिङ प्रहरीबाट पाएको भन्दै उनले भने, कस्तो दुःखद भयो भने भर्खर हामीले शान्ति प्रक्रियाको काम टुङ्ग्यायौँ भन्यौँ, सङ्क्रमणकालीन न्यायको काम टुङ्ग्यायौँ भन्यौँ, तर अहिले पनि सशस्त्र द्वन्द्वको पीडा अझ पनि जीवित छ। उनले शान्ति सम्झौता भएको 1.5 दशक बितिसक्दा पनि त्यस बेलाका विस्फोटक पदार्थले अहिलेसम्म जोखिम सिर्जना गरिरहेको भन्दै उनले यस्तो बताएका हुन्। शुक्रबार मन्त्रालयमा सञ्चारकर्मीहरूसँग सम्बोधन गर्दै उनले घटनास्थल नजिकै अर्को ग्रेनेड पनि फेला परेको बताए। अर्को घर पछाडि झाडीमा पनि फेला परेको र सेनाले डिस्पोज गरेको भन्ने खबर आएको छ। उनले भने त्यो पनि सेनाले पहिचान गरिसकेको छ। अहिलेसम्म हेर्दा पुरानै हो भन्ने निष्कर्षमा प्रशासन पुगेको स्थिति छ। बिहिबार 3:30 बजेतिर स्थानीय आइतराज केरुङको घरमा विस्फोट हुँदा उनका 4 जना बालबालिका घाइते भएका थिए। तीमध्ये 2.5 वर्षीय प्रिन्सा र 11 वर्षीय दिप्सनको मृत्यु भएको छ। धनुषामा सामान्य विवाद हुँदा एकजनाको हत्या भएको छ। फोहोर उठाउने विषयमा विवाद हुँदा एकजनाको हत्या गरिएको धनुषा प्रहरीले जानकारी दिएको छ। धनुषा प्रहरीका अनुसार हत्या हुनेमा सिरहा नगरपालिका वडा नम्बर 3 निवासी राकेश कुमार वर्मा रहेका छन्। फोहोर उठाउने विषयमा विवाद हुँदा ज्यालादरीमा काम गर्ने अर्का कर्मचारी प्रकाश यादवले बेल्चाले प्रहार गर्दा वर्माको मृत्यु भएको धनुषा प्रहरी प्रमुख भुवनेश्वर तिवारीले बताए। उनका अनुसार दुवैजनाबीच शनिबार बिहान नेपाल आयल निगमको डिपोमा विवाद भएको थियो। धनुषा क्षीरेश्वरनाथ नगरपालिका स्थित नेपाल आयल निगममा ज्यालामा काम गर्ने यादवलाई भने प्रहरीले नियन्त्रणमा लिइसकेको छ। उनी धनुषा नगरपालिका वडा नम्बर 3 निवासी रहेको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका यादवसँग घटनाबारे सोधपुछ चलिरहेको धनुषा प्रहरीले जनाएको छ। धनुषा प्रहरीका अनुसार मृतक पूर्व पत्रकार पनि रहेका थिए। सिन्धुलीबाट प्रहरीले रिभल्भर सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कमलामाई नगरपालिका 10 दोबान घर भएका 47 वर्षीय भीमबहादुर हायु छन्। उनले घरमा चामल राख्ने प्लास्टिकको ड्रममा लुकाएर राखेको अवस्थामा एक थान रिभल्भर र 6 राउन्ड गोली बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका डीएसपी अनिल खड्काले बताएका छन्। बरामद रिभल्भरमा NF10F लेखिएको छ। घटनाबारे इलाका प्रहरी कार्यालय भिमानले अनुसन्धान गरिरहेको छ।
बर्दघाट सुस्ता पूर्वको कावसोतीमा रु 68 लाख लागतमा निर्माण सम्पन्न भएको दृश्यावलोकन स्थल भ्यू टावर बेवारिसी बनेको छ। कावसोती नगरपालिका 1 बालुवा डाँडामा रु 68 लाखको लगानीमा 60 फिट अग्लो टावर निर्माण गरिएको थियो। 3 वर्ष अघि निर्माण सम्पन्न भएको टावरको प्रयोग, रेखदेख एवं सञ्चालन गर्ने निकायका अभावमा अहिले बेवारिसी अवस्थामा पुगेको हो। टावरको अहिले स्टिलका बार चोरी हुन थालेका छन् भने भ्यू टावर मद्यपान र धुम्रपान गर्नेको रोजाइको केन्द्र बन्न थालेको स्थानीय जितुमाया राणाले गुनासो गरिन्। अहिले त भ्यू टावरमा लगाइएको स्टिलको बार काटेर लगिएको छ, भित्ताका प्लास्टर उप्किएको छ, लेउ लागेको छ, यत्रतत्र फोहोर फालिएको छ, जमिन पनि धाँजा भएर फाट्न थालेको छ, उनले भनिन्। टावर बनेपछि पर्यटकीय गतिविधि बढ्ने र स्थानीयको आयार्जनमा वृद्धि हुने आशाले राणा लगायत भ्यू टावर नजिकै घर भएका स्थानीयवासीहरू खुसी भएका थिए। तर भ्यू टावर बनेको 3 वर्ष हुँदासम्म पनि सञ्चालनमा नआउँदा खुसी भन्दा पनि अहिले असुरक्षा बढेको राणाले बताइन्। भ्यू टावर सञ्चालन गर्ने निकाय नहुँदा विकृति बढ्दै गएको र बाटोमा हिँड्न पनि डरलाग्दो भएको छ, उनले भनिन्। अबेर रातिसम्म मदिरा सेवन गर्नेको समूह धेरै आउन थालेको छ। कहिलेकाहीँ त दिउँसै पनि लट्ठिएर हिँड्दा स्थानीय बालबालिकालाई पनि डर हुने अवस्था सिर्जना भएको छ। कावसती 1 का वडाध्यक्ष तबारक अहमद मियाले भ्यू टावर सञ्चालनमा नआए पनि दैनिक 100 भन्दा धेरै आन्तरिक पर्यटक भ्यू टावर क्षेत्र घुम्न आउने गरेको बताए। तत्काल भ्यू टावर व्यवस्थित रूपमा सञ्चालन गर्ने गरी नगरपालिकामा पहल गरिरहेको छु, उनले भने। व्यवस्थित रूपमा भ्यू टावर सञ्चालन नहुँदा दैनिक आम्दानीको स्रोत गुमिरहेको छ भने रेखदेख नहुँदा त्यस क्षेत्रमा फोहोरको थुप्रो लागेको छ। समुद्री सतहबाट झन्डै 800 मिटर उचाइमा रहेको भ्यू टावर पूर्व पश्चिम राजमार्गको फलफुल चोकबाट 11 किलोमिटरको दूरीमा पर्छ। उक्त क्षेत्रबाट जिल्लाका अधिकांश भूभागसँगै चितवन सहित भारतीय क्षेत्र समेत देख्न सकिन्छ। हाम्रो मुलुकमा सडक निर्माण वा स्तरोन्नति समयमै नसकिनुमा बहुआयामिक पाटो जोडिएको छ। पहिलो कुरा, राज्य प्रणालीको उपल्लो तहमा भएकाहरूलाई नै भौतिक पूर्वाधार विकास केका लागि र त्यो पूर्वाधारले हाम्रो आर्थिक सामाजिक रूपान्तरणमा के भूमिका खेल्छ भन्ने सामान्य चेत नै छैन। पूर्वाधार विकास कसरी बृहत आर्थिक सामाजिक रूपान्तरणमा जोडिन्छ भन्ने सोच भएन। त्यसले गर्दा हाम्रा अन्य जस्तै सडक आयोजना पनि बृहत सोचबिना बनाइएका आयोजना बनेका छन्। नेताको आँखाले जहाँ देख्छ त्यसलाई टिपेर योजनामा हाल्ने र कसरी जसरी हुन्छ उद्घाटन गर्ने र यसैलाई विकास मान्ने परिपाटी नै मुख्य समस्या हो। कुनै ठाउँमा बाटो बनाइयो, किन बनाइयो, त्यसको औचित्य के, त्यसले आर्थिक सामाजिक रूपमा दिने योगदान के, कसैलाई थाहा हुँदैन। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा लगानीका लागि उल्लेख्य सम्भावना रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपाल लगानीका लागि सम्भावना नै सम्भावना भएको देश रहेको बताएका हुन्। अहिले नेपालमा केही पनि सम्भावना नै छैन भन्ने भाष्य सिर्जना गरिएको भन्दै उक्त भाष्य सही नभएको बताए। उनले नेपालमा केही पनि सम्भावना नभएको भए आफू जस्तो सामान्य व्यक्ति उद्योग वाणिज्य महासंघको नेतृत्वसम्म नआइपुग्ने दावी गरे। उनले अहिले नेपाल बाहिर रहेका नेपालीले नेपालमा कुनै अवसर नरहेको, सबै नराम्रो रहेको भन्ने सोचलाई मात्रै बढी प्रश्रय दिइरहेको बताए। उनले आम नागरिकलाई विश्वासमा लिएर अघि बढ्न सके नेपालमा प्रचुर सम्भावना रहेको बताए। ढकालले भने अहिले एउटा भाष्य बनाइएको छ, नेपालमा केही सम्भावना पनि छैन, यहाँको मान्छे पनि राम्रो छैन, सामाजिक सञ्जालको कारणले पनि त्यो सोच भएको हो कि जस्तो लाग्छ, तर वास्तविकता त्यो होइन। नेपालमा जता हेऱ्यो त्यतै अवसर छ, जहाँ हेऱ्यो त्यहीँ अवसर छ। अध्यक्ष ढकालले लगानीको वातावरण नै छैन, कानुन नै ठिक छैन मात्रै भन्ने र संशोधनतिर नजाने हो भने कहिले पनि राम्रो वातावरण बनाउन नसकिने दावी गरे। मुलुकको अर्थतन्त्र चलायमान बनाउन निर्माण उद्योगलाई चलायमान बनाउन आवश्यक रहेको व्यवसायीहरूले बताएका छन्। बिहिबार काठमाडौँमा युवा निर्माण व्यवसायी समुदायले आयोजना गरेको कार्यक्रममा बोल्दै व्यवसायीहरूले यस्तो बताएका हुन्। उनीहरूले पछिल्लो समय अर्थतन्त्रमा देखिएको शिथिलता हटाउनको लागि निर्माण उद्योग चलायमान हुन जरुरी रहेको बताएका छन्। व्यवसायीहरूले निर्माण उद्योग चलायमान हुन सरकारले निर्माण उद्योगलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताएका छन्। सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी समयमा गर्न नसक्दा पनि अर्थतन्त्र चलायमान हुन नसकेको उनीहरूको भनाइ छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले निर्माण क्षेत्र सरकारको प्राथमिकतामा नपरेको महसुस भएको बताए। उनले मुलुकमा पूर्वाधार निर्माणको लागि निर्माण क्षेत्रलाई प्राथमिकतामा राख्न जरुरी रहेको उल्लेख गरेका छन्। पोखरेली पर्यटन व्यवसायी संस्थाहरूको छाता संगठन संस्था पोखरा पर्यटन परिषदको अध्यक्षमा तारानाथ पहारी निर्वाचित भएका छन्। परिषदको 24औं साधारण सभा तथा 13औं अधिवेशनबाट पहारीको नेतृत्वमा कार्यसमिति चयन भएको हो। परिषदमा पहारी गाउँ पर्यटन प्रवर्धन भिटोपबाट प्रतिनिधित्व गर्छन्। महासचिवमा नेपाल पर्वतारोहण सङ्घ गण्डकीका पूर्व अध्यक्ष जीवन सापकोटा निर्वाचित भए। परिषदको प्रथम उपाध्यक्षमा Trekking Agencies Association of Nepal गण्डकीका पूर्व अध्यक्ष हरि भुजेल, द्वितीय उपाध्यक्षमा Restaurant and Bar एसोसिएसन पोखराका पूर्वाध्यक्ष चौबहादुर गुरुङ छन्। सचिवमा ट्रेकिङ इक्विपमेन्ट सब एसोसिएसन टेसा पोखराका पूर्वाध्यक्ष नारायण सुवेदी, कोषाध्यक्षमा Nepal Association of Rafting Agencies नाराका पूर्वाध्यक्ष निमबहादुर मगर र सहकोषाध्यक्षमा नेपाल टुरिज्म पर्यटक भेहिकल एसोसिएसन एनटिभिएका गण्डकीका पूर्वाध्यक्ष बाबुराम पाण्डे निर्वाचित भएका छन्। सदस्यहरूमा गण्डकीलाई कार्यक्षेत्र बनाएर पोखरामा रहेका 14वटा संस्थाका प्रतिनिधिहरू रहने गर्छन्। परिषदले पोखरामा रहेका पर्यटनसँग सम्बन्धित संस्थाहरूको नेतृत्व गर्दै समन्वय, पर्यटन नीति निर्माणमा दबावमूलक काम गर्दै आएको छ। परिषदमा निर्वाचित अध्यक्ष पहाडीले समग्र पर्यटन क्षेत्रलाई अझै व्यवस्थित गराउनेदेखि विभिन्न प्रवर्धनका कार्यक्रमहरूमा जोड दिने बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। पश्चिमी भारतको गुजरात राज्यमा वर्षासँग सम्बन्धित घटनामा मृत्यु हुनेको संख्या 35 पुगेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। लगातार चौथो दिन पनि राज्यका विभिन्न स्थानमा भारी वर्षा जारी छ। अविरल वर्षाका बीच राजकोट अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको पर्खाल बिहिबार बिहान भत्किएको छ। अधिकारीहरूका अनुसार राज्यका प्रभावित जिल्लाहरूमा राहत र उद्धार कार्य जारी रहेको छ। बाढी प्रभावित क्षेत्रबाट झन्डै 18,000 मानिसलाई विस्थापित गरिएको छ भने 40,000 भन्दा बढीलाई सुरक्षित स्थानमा सारिएको छ। बुधबार देवभूमि द्वारका, जामनगर, राजकोट र पोरबन्दर जस्ता सौराष्ट्र क्षेत्रहरूमा 12 घण्टामा 50 देखि 200 मिलिमिटरसम्म वर्षा भएको थियो। यस अवधिमा देवभूमि द्वारकाको भानवड तालुकमा 185 मिलिमिटर वर्षा भएको छ, जुन राज्यकै सबैभन्दा बढी हो। वर्षाले राज्यमा सवारी साधनको आवागमन, रेल सेवा र उडान सञ्चालन पनि अवरुद्ध भएको छ। इजरायली सेनाले बिहिबार वेस्ट ब्याङ्कको तुलकारम शरणार्थी शिविरमा गोली हानाहानमा एक कमान्डरसहित 6 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी र इजरायली स्रोतहरूले बताएका छन्। प्यालेस्टाइनी इस्लामिक जिहादको सशस्त्र विङ अल कुड्स ब्रिगेडका कमान्डर अबु सुजा भनेर चिनिने मोहम्मद जाबेर अन्य प्यालेस्टाइनी लडाकुहरूसँग आफू रहेको भवनलाई घेरा हाल्ने इजरायली सेनासँग गोली हानाहान गर्दा मारिए। इजरायली सेनाका प्रवक्ता अभिचाई अद्राईले सिन बेटको निर्देशनमा र गोलीबारीपछि विशेष पुलिस इकाइका सदस्यहरूले अबु सुजासहित 5 आतंककारीहरूलाई मारेको बताए। प्रहरी युनिटका एक सदस्यलाई सामान्य चोट लागेको र उपचारका लागि इजरायलको अस्पतालमा लगिएको छ। अन्तमा खेलखबर। अखिल नेपाल फुटबल संघ एन्फाले सुविधा सम्पन्न अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन सरकारसँग जग्गा माग गरेको छ। एन्फा कार्यसमितिको मंगलबार र बिहिबार बसेको बैठकले नेपालमा करिब 40,000 दर्शक अट्ने फुटबल रङ्गशाला आवश्यक रहेकाले सरकारसँग जग्गा माग गर्ने निर्णय गरेको हो। बैठकले जग्गा प्राप्तिका लागि सरकारसँग समन्वय गर्न एन्फाका उपाध्यक्ष दीपक खतिवड़ाको संयोजकत्वमा उपाध्यक्ष दावा लामा र कार्यसमिति सदस्य मनिष जोशी सदस्य रहेको समिति गठन गरेको छ। केही दिनअघि एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङ सहितको टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरी सुविधा सम्पन्न फुटबल रङ्गशालामा आवश्यक रहेको जानकारी गराएका थिए। यसअघि प्रधानमन्त्रीसँगको भेटमा जग्गा आवश्यक भएको बारे जानकारी गराएका थियौँ। अहिले सरकारलाई जग्गा उपलब्ध गराइदिन आग्रह गर्ने निर्णय भएको हो। जग्गा पाएपछि निर्माण थालिहाल्ने योजना छ, एन्फाका प्रवक्ता सुरेश शाहले भने। शाहका अनुसार एन्फाले रङ्गशाला निर्माणका लागि उपत्यकाभित्र 4 ठाउँमा जग्गा हेरेको छ। तीमध्ये कुनै जग्गा मिलाइदिन एन्फा पदाधिकारीले प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।